तपाईँहरूको घर बन्नको लागि, बनाउनको लागि हैन समिति पनि निर्माण भएको छ, के भन्नुहुन्छ?
अब यी समितिहरूलाई समिति गठन गरेर निर्माण गरेकोहरूले हामीलाई गरिदिन्छ भन्ने कुरो र आएर अब उहाँबाट आयो त गरिदिने होला, उनीहरूको गोजीबाट त गर्ने होइन होला पक्कै पनि। अब उहाँबाट दियो भने गरिदिन्छ त होला भन्ने हाम्रो पनि आशाको धारणा। मेरो अनुरोध, मेरो श्रीमतीको हातको समस्या छ, त्यो घर बनाउनुको अर्थ चाहिँ के भयो भने तपाईँले मैले सबैले सुनाउँदै यो टेलिभिजनमा पनि मैले उ गरिसकेको छु। मेरो श्रीमतीको हात हुँदैन, एउटा हातले ताली बज्दैन कहिले पनि, दुईवटा हातले मात्रै ताली बज्छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा हात मात्रै हुँदाखेरि त्यो लिप्नु पर्दैन, यसो एउटा हातले सफा गर्नु त हुन्छ होला कि भन्ने मात्र हाम्रो धारणा। त्यतिले गर्दाखेरि हाम्रो घर हुनु सक्छ भन्ने। अब हाम्रो सोधासोध भएन। अब उहाँले पनि नौलो, उहाँ पनि नौलो थियो, उहाँ काठमाडौँ भएको मान्छे, अब काठमाडौँ भएर आएको मान्छेले म पनि आज गएर त्यो आजै सोधी हिँड्ने मेरो ऊ भएन। अनि त्यो बिमारी जुन बिमारीमा त्यो उपचारमा लाग्यो, आज भोलि पर्सि गर्दै गर्दै पर्सिको दिनमा मात्रै म 3 दिनमा मात्रै सोधेको
देख्न चाहिँ त्यति बेलै देख्नुभएको कि उहाँ काठमाडौँमा हुनुहुन्थ्यो अगाडि नै देख्नुभएको त?
देखेको। म काठमाडौँ यो पुस 14 गते कि 15 गते मैले भेटेको उहाँले, र पनि हाम्रो त्यति वार्ता नभएको।
अनि एउटा रमाइलो प्रसङ्ग रहेछ नि तपाईँहरूको, तपाईँले नम्बर माग्नुभयो अरे, अनि धेरै उहाँलाई रिक्वेस्ट गर्नुभएछ नि त है बिहेको लागि।
बिहेको लागि रिक्वेस्ट गरेको, मैले पनि गरेको। त्यसो त हाम्रो लकडाउन भयो त्यो हुनसक्छ नि, त्यो आफूले पनि गरिने कुरो उसले पनि गर्ने कुरो हो नि त।
बहिनीलाई चाहिँ कतिको रेडी भयो सबै? स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
स्वागत छ सम्पूर्ण टेलिभिजनमा मेरो साथीभाइ सबैलाई स्वागत छ।
अब तपाईँहरू एकदमै भाइरल हुनुभयो पछिल्लो समय, धेरैले तपाईँहरूलाई रुचाएको छ, भनिदिनुहोस् त कस्तो लाग्यो बालाई,
अब कस्तो लाग्यो भने राम्रै लाग्यो भन्दैछु अहिलेसम्मलाई चाहिँ। तर
बहिनीलाई चाहिँ कस्तो लाग्यो यो भाइरल हुँदा?
भाइरल हुँदा धेरै खुसी लाग्यो।
अनि हिजोको दिन र आजको दिनमा केही फरक भयो?
त्यस्तो केही फरक भएको जस्तो लाग्दैन।
भाइरल हुनुभयो तर आफैभित्र चाहिँ त्यस्तो केही फरक भयो जस्तो लागेको छैन, केही सहयोग अहिलेसम्म आएको छैन।
छैन।
अलिकति साह्रो बोलिदिनु ल।
अब तपाईँहरूको घर बन्नको लागि, बनाउनको लागि हैन समिति पनि निर्माण भएको छ, के भन्नुहुन्छ?
अब यी समितिहरूलाई समिति गठन गरेर निर्माण गरेकोहरूले हामीलाई गरिदिन्छ भन्ने कुरो र आएर अब उहाँबाट आयो त गरिदिने होला, उनीहरूको गोजीबाट त गर्ने होइन होला पक्कै पनि। अब उहाँबाट दियो भने गरिदिन्छ त होला भन्ने हाम्रो पनि आशाको धारणा छ।
अब तपाईँले जसरी बिहे गर्नुभयो नि बहिनीलाई, तपाईँले सोच्नु भएको थियो मिडियामा आइएला, यति धेरै चर्चा होला, यति धेरै मान्छेले तपाईँको घरमा आएर तपाईँको अन्तर्वार्ता गर्लान् भन्ने सोच्नु भएको थियो बा?
हजुर थिएन।
तपाईँले सोच्नु भएको थियो बहिनीले?
सोचेको थिइनँ।
अहिले कस्तो लागिरहेछ यसरी सबै मिडियाहरूले तपाईँको कुराहरू राख्दै गर्दा होइन, तपाईँसँग भलाकुसारी गर्दै गर्दा कस्तो लागेको छ?
धेरै खुसी लाग्छ।
तर अलिक निराश जस्तो देखिन्छ नि त बहिनीलाई त फेरि।
होइन।
अब तपाईँहरूको घर निर्माणको लागि समिति बनेको छ है, तपाईँहरूको समस्या राखिदिनुहोस् न, अरू के के छ? यो घरको अवस्था त हामीले देखिसकेका छौँ।
अब तपाईँले यो टेलिभिजनमा जुन हामीले गरेको कुरालाई घरको समस्या र घरको समस्या हाम्रो छ ठुलो कुरो। र मेरो अनुरोध, मेरो श्रीमतीको हातको समस्या छ, त्यो घर बनाउनुको अर्थ चाहिँ के भयो भने तपाईँले मैले सबैले सुनाउँदै यो टेलिभिजनमा पनि मैले उ गरिसकेको छु। मेरो श्रीमतीको हात हुँदैन, एउटा हातले ताली बज्दैन कहिले पनि, दुईवटा हातले मात्रै ताली बज्छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा हात मात्रै हुँदाखेरि त्यो लिप्नु पर्दैन, यसो एउटा हातले सफा गर्नु त हुन्छ होला कि भन्ने मत हाम्रो धारणा। त्यतिले गर्दाखेरि हाम्रो घर हुनु सक्छ कि भन्ने हाम्रो।
ए बाले बिहे गर्नुको उद्देश्य चाहिँ जीवनमा एक्लै अगाडि बढ्न असहज भयो। अझ भन्नुपर्दाखेरि तपाईँको एकजना नाति एकजना नतिना हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले एक्लै स्याहार्न गाह्रो भयो, त्यही भएर तपाईँले विवाह गर्नुभयो होइन त?
हजुर हजुर, मैले त्यो त्यति त्यो नानी दुईटाले गर्दाखेरि मैले विवाह गर्नु परेको। तर अब ऊ पनि अब यसरी के अरे मैले आँखाले देखी देखी मैले ल्याएको यस्तो छ भन्ने कुरो आँखाले देखेर ल्याएको। म यतिको उसको समस्यालाई हल गर्न मैले पनि पालन पोषण गर्न सक्छु होला भन्ने आवश्यकमा मैले लिएर आएको।
सबै कुरा थाहा भयो तपाईँलाई चाहिँ नि। अहिले अब बा पनि अशक्तै हुनुहुन्छ होइन, दुईजना नानीहरू छन्, स्याहार्न कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो के छ भनिदिनुहोस् त।
स्याहार्नलाई त गाह्रो गाह्रै लाग्छ होइन। अब उनीहरूको मुतेको अछेनहरू सुकाइदिनुपर्छ, बेलामा टाइममा खाजा दिनुपर्छ। अप्ठ्यारो त अप्ठ्यारै छ।
तर तपाईँले पनि त म चाहिँ यो कुरा गर्न सक्छु भनेरै आउनुभएको हो नि त होइन?
हजुर।
त्यो भएकोले त्यति धेरै तपाईँलाई त्यो कुरामा चाहिँ समस्या छैन जहाँसम्म।
हजुर,
परिवारले चाहिँ के भन्नुभयो? यो अब अहिले सामाजिक सञ्जालमा आइसके पछाडि धेरैले तपाईँहरूलाई चिन्नुभयो, पक्कै पनि घरमा पनि कुरा भयो होला, के भन्नुभयो तपाईँको घरमा?
त्यस्तो केही नराम्रो केही भन्नु भएन।
जे भयो राम्रै भयो भन्नुभयो?
हजुर।
सहयोगको लागि पनि कुरा गर भन्नुभयो कि?
त्यस्तो त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
अब यो सहयोगको लागि छँदैछ होइन, धेरैलाई चाहिँ तपाईँहरूको प्रेम प्रसङ्ग नै रोचक पनि लाग्छ कि, जस्तो बा तपाईँको बा चाहिँ बिरामी भएर उपचार गर्न गएको अथवा भनौँ धामी झैसी गर्नुहुन्छ, उहाँ जाँदाखेरि तपाईँलाई देखेर चाहिँ बाले प्रस्ताव राख्नुभएको होइन त बिहेको?
हजुर।
के भएको थियो एकचोटि भनिदिनुहोस् त बा फेरि।
सुरुदेखिको भनिदिनु है अब।
अनि मैले उहाँले ल्याउनुको मैले भेट्नुको अर्थ उहाँको बुवा बिमारी थियो। उहाँको बुवा बिमारी हुँदाखेरि मैले त्यो उहाँलाई के अरे बुवालाई उपचार गर्नु जाँदाखेरि मैले उहाँलाई भेटेँ। अनि उहाँले भेट्दाखेरि के भयो भन्दाखेरि अब उहाँले भेटेर मैले सोधखोज हाम्रो 3 दिन 4 दिन त बातै भएन। अब हाम्रो सोधासोध भएन। अब उहाँले पनि उहाँ पनि नौलो थियो, उहाँ काठमाडौँ भएको मान्छे, अब काठमाडौँ भएर आएको मान्छेले म पनि आज गएर त्यो आजै सोधी हिँड्ने मेरो ऊ भएन। अनि त्यो बिमारी जुन बिमारीमा त्यो उपचारमा लाग्यो, आज भोलि पर्सि गर्दै गर्दै पर्सिको दिनमा मात्रै म 3 दिनमा मात्रै सोधेको
देख्न चाहिँ त्यति बेलै देख्नुभएको कि उहाँ काठमाडौँमा हुनुहुन्थ्यो अगाडि नै देख्नुभएको त?
देखेको। म काठमाडौँ यो पुस 14 गते कि 15 गते मैले भेटेको उहाँले, र पनि हाम्रो त्यति वार्ता नभएको।
अनि एउटा रमाइलो प्रसङ्ग रहेछ नि तपाईँहरूको, तपाईँले नम्बर माग्नुभयो अरे, अनि धेरै उहाँलाई रिक्वेस्ट गर्नुभएछ नि त है बिहेको लागि।
बिहेको लागि रिक्वेस्ट गरेको, मैले पनि गरेको। त्यसो त हाम्रो लकडाउन भयो नि, त्यो हुनसक्छ नि। त्यो आफूले पनि गरिने कुरो उसले पनि गर्ने कुरो हो नि त।
बहिनीलाई चाहिँ कतिको स्मरण छ त्यो बेला बाले चाहिँ फोन गरेर होइन प्रेम प्रस्ताव राखेको, अब हामी सँगै हुनुपर्छ भनेको, त्यो कुराहरू भनिदिनुहोस् त।
अनि
कतिको फोन गर्नुहुन्थ्यो
गरिरहनुहुन्थ्यो।
बाले? माया गर्छु म, बिहे गरौँ भन्नुभयो, अनि त्यस पछाडि तपाईँलाई पनि ठिकै लाग्यो।
ठिकै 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 लाग्यो।
अहिले चाहिँ यो 10 महिनाको अवधिमा होइन उहाँसँगको सहयात्रा कस्तो भयो त, कस्तो भइरहेको छ?
अहिले राम्रै नै भइरहेछ।
राम्रै भइरहेछ। अरू के तपाईँको? ठिकै छ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो माइतमा बाबा मम्मी मात्र,
हजुर, बाबा मम्मी मात्र। के गर्नुहुन्छ उहाँहरू?
त्यतिकै खेत गर्नुहुन्छ।
खेत गर्नुहुन्छ।
अनि तपाईँको नि पढाइ चाहिँ कति हो?
मेरो पढाइ 8।
पढाइ चाहिँ किन छोड्नुभयो बिचैमा, के भएर हो?
घरकै समस्याले गर्दाखेरि छोडेको।
घरकै समस्याले गर्दा। के गर्नुहुन्छ अरे बुवा?